नमस्कार साथीहरू, आज पुस 4 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सिन्धु विकास बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि 31.43 अङ्कले नेप्से इन्डेक्स घट्दै 2600 को एउटा स्ट्रङ मनोवैज्ञानिक रेखाभन्दा तल गएर बजारले बन्द दिएको छ। अझै पनि हामी सपोर्ट जोनमै छौँ वा त्यो सपोर्ट जोन पनि भत्काएर तलतिर जान थालेको छ शेयर बजार? के देखिन्छ आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरि यसको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्से यसरी किन लगातार घटिराखेको छ भन्ने कुरा पनि हामी तपाईहरुलाई जानकारी गराउनेछौँ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको सिन्धु विकास बैंक लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टलाई केलाउँदाखेरि यसको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, अहिले यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी तपाईहरुलाई जानकारी गराउनेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई विश्लेषण गर्दा अहिले नेप्सेको सेन्टिमेन्टको अवस्था न्युट्रलको 53.24 मा आइपुगेको छ, जबकि एक हप्ता अगाडि यो ग्रिडीमा थियो। ग्रिडीका लगानीकर्ताहरू किन न्युट्रलमा आइपुगे, किन लगानीकर्ताको मनोबल निरन्तर रूपमा खस्किराखेको छ भन्ने बारेमा पछाडि हामीले बजारमा चर्चा गर्ने नै छौँ भने आज नेप्से 1.19% घटेर 2600 को एउटा स्ट्रङ मनोवैज्ञानिक रेखाभन्दा पनि तल जाँदै 2596.82 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट गर्दै गर्दा ब्याङ्किङ सेक्टर पनि 0.82% घटेको रहेछ। ट्रेडिङ, होटल सबै सेक्टरहरू आज घटेका छन्। हिजो सबभन्दा बढी बढ्ने सेक्टर आज फाइनान्स फेरि सबभन्दा बढी पर्सेन्टेजले घटेको छ भने आज टप गेनरमा support micro finance company limited छ। त्यसै गरी एसएलबीएस सामुदायिक लघुवित्त, बीईडीसी भनेको यो भूगोलो एनर्जी डेभलपमेन्ट ब्याङ्क, एमसिएचएल आत्मनिर्भर, त्यसै गरी यो डिबेन्चर फन्ड, आइएचएल, युएलबिएसएल यो फन्ड छ र अर्को फन्ड छ। यसरी टप गेनरमा आज यी कम्पनीहरू धेरैजसो माइक्रो फाइनान्स कम्पनी र केही हाइड्रो परेका रहेछन् भने आज सबैभन्दा बढी गुमाउने कम्पनीमा नारायणी डेभलपमेन्ट ब्याङ्क रहेछ, एमकेएससी रहेछ, एमएलबिएस रहेछ, यो रिभर्सफल रहेछ, त्यस्तै गरी यो रापती हाइड्रो, यो खानी खोला, भिएलइसिएल, भिजन लुम्बिनी, त्यस्तै गरी यो केबिडिएल भन्ने कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछ। डब्लुएनएलबी लगायतका कम्पनीहरू गुमाउनेमा रहेछन् भने आजको टप टर्नओभरमा जानकी फाइनान्स छ, केआरबिएल छ, एनएफएस छ, एनआरएन छ, जोशी छ, सपोर्ट छ, हिमालयन पावर कम्पनी एमएससिएचएल छ, त्यसै गरी बेस्ट फाइनान्स, अपी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो पावर छ, फाइनान्स छ, development, micro, commercial, investment, life, non life, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा परेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज लिडिङ नम्बर 1 ब्रोकरमा 74 नम्बर ब्रोकर पहिलोचोटि 1 नम्बरमा पर्न सफल भएको रहेछ। क्लस ब्रोकरको सञ्चालक टिमलाई हार्दिक बधाई दिन चाहन्छु। यो ब्रोकरले आज सबभन्दा बढी बाई गर्ने, सबभन्दा बढी टर्नओभर गर्ने ब्रोकरमा परेको रहेछ। यसको बाई छ, 42को सेल छ, 58को सेल छ, 34को बाई छ, 45को बाई छ, 62को बाई छ, 49 सेल छ, 57 सेल छ, 17 सेल छ, 38 बाई छ। आज 5वटा ब्रोकरको बाइङ हुँदा बाँकी 5वटाको सेल रहेछ। 50-50को अवस्था, बाइङ र सेलिङ बराबर छ भन्ने कुरा यो ब्रोकरको फ्लोरसिटबाट तपाईँलाई राखिसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 31.44 अङ्कले घटेर 2596.82 अङ्कमा आइपुगेको छ र आजको हाई 2634.57 पुगेको थियो भने लो आउँदा 2593.18 सम्म आगेको रहेछ र आज पनि मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ र अझै पनि हामी डराइहाल्नुपर्ने आवश्यकता त छैन, किन भन्दा यो सपोर्ट तोडिसकेपछि हामीले अर्को सपोर्ट खोजेका थियौँ जुन सपोर्ट 2570 देखि 2610 को एरियामा छ। किन छ भनेर भन्दा यी तीनवटा क्यान्डलको रेसिस्टेन्स, यी दुईवटा क्यान्डलको सपोर्ट, यहाँ तीन चारवटा क्यान्डलको सपोर्ट अनि यी तीनवटा क्यान्डलको रेसिस्टेन्स, यहाँ तीन चारवटा क्यान्डलको सपोर्ट रेसिस्टेन्स, यो सपोर्ट त्यही जोनमा आज बजार आइपुगेको छ। अब यो जोन भनेको कतिमा पर्छ भन्दा 2570 देखि 2610, आज 2596.82 अङ्कमा बजारले बन्द दिएको छ। अब अहिले तत्कालको लागि सपोर्ट 1 भनेको यही हो, यसलाई तोड्यो भने मात्रै बल्ल सपोर्ट 2 खोज्ने हो हामीले, जुन 2440 देखि 2470 को एरियामा पर्छ फेरि दोस्रो सपोर्ट। अहिलेको पहिलो सपोर्ट भनेको यो हो भने अब पहिलो रेसिस्टेन्स 2660 देखि 2690 हुन्छ अबको रेसिस्टेन्स। त्यस पछाडि चटानी रेसिस्टेन्स त छँदैछ, यो 2780 देखि 2815 को चटानी रेसिस्टेन्स छँदैछ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई राख्न चाहेँ भने अब हामीले अरू टुल्सबाट पनि हेरौँ, जस्तै EMA 100 days 2598.86 मा रहेछ, आज 2596.82 मा बजारले बन्द दिएको छ। लगभग यो EMA 100 डेजमा सपोर्ट लिन्छ कि भनेर आशा गरौँ, एउटा आशाको केन्द्र। अब त्यस्तै गरी SMMA भन्ने लाइन पनि त्यहीँ पर्दो रहेछ, 2600 मा पर्दो रहेछ, आज 2596 मा छ। त्यो लाइनलाई तोडेर बजार तल गएको अवस्था देखिन्छ। अब आइतबारबाट बजार फर्क्यो भने यही हुन्छ, अबको सपोर्ट यही लेभल हुन्छ 2570 देखि 2600। आइतबार पनि बजार घट्यो र यो लेभललाई तोड्यो भने बजार फेरि पहिलाको लोतिर यो एरियातिर आउन सक्छ। 2440 देखि 2470 को एरियामा रेसिस्टेन्स छ, किनभने यतातिर र यता त्यति स्ट्रङ रेसिस्टेन्स त होइन, यो जति स्ट्रङ त यो छैन, तर यहीँबाट बजार फर्केला भनेर आशा गरौँ। अहिले बजार घटाउनको लागि केही तत्त्वहरू यसरी लागेका छन्, मिडियाहरूलाई प्रयोग गरेर, फेक आइडीहरूलाई प्रयोग गरेर। पछाडि हामीले त्यो मिडियाको न्युज पनि देखाउनेछौँ तपाईँहरूलाई। यस्तो अवस्था आजको बजारको अवस्था देखिन्छ भने अब यो लोबाट यो जुन हाई लेटेस्ट हाई भनेको 2795.78 हो, लो भनेको लेटेस्ट कति हो त भन्दा 2442.63 हो। यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 50%बाट फर्किन्छ कि भनेर हामीले आशा गरेका थियौँ, किनभने 3 दिनसम्म त्यही एरियामा सङ्घर्ष गरेको थियो बजारले र एउटा स्विङ हानेपछि बजार म्याक्सिमम घट्यो भने 50%सम्म घट्छ र 50%बाट रिटेस्ट गरेर बजार माथि जान्छ भन्छ। तर एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेको फेरि कुन हो त भन्दा 0.618 हो। जुन 0.618 कतिमा पर्दो रहेछ त भन्दा 2577.53 मा पर्दैछ। हामीले अघि नै के भन्यौँ त भन्दा 2570 देखि 2610 को एरिया एउटा सपोर्ट जोन छ, त्यही जोनबाट फर्किन्छ कि फेरि 100% होइन भन्ने कुरा तपाईँलाई राखिसक्यौँ। अब 0.618 भनेको फिबोनाचीको एउटा एकदमै स्ट्रङ की रेसियो हो। यो की रेसियो सिक्वेन्स पोइन्ट हो, जुन पोइन्टले यहाँबाट बजारलाई बाउन्स ब्याक दिन सक्ने सम्भावना हुन्छ। त्यसकारण अब आइतबारको बजारले कस्तो दिशा निर्देशन गर्छ त्यसबाट हामीले यहाँबाट फर्किन्छ कि अझै तल जान्छ भनेर कन्फर्म गर्न सक्छौँ। लगातार बजार घटिसकेको छ, एक दिन, दुई दिन, तिन दिन, चार दिन, बिचमा एक दिन झिनो अङ्कले बढेको थियो, नभए 4 दिनसम्म बजार घटिसकेपछि एउटा बाउन्स ब्याक त पक्कै आउला। अब यो पुस मसान्तको लागि पनि एउटा बाउन्स ब्याक त 100-200 अङ्कको पक्कै पनि अपरेटरहरूले निकाल्लान् भन्ने हामीलाई लागेको छ। यस्तो अवस्था यो फिबोनाचीको सपोर्टबाट विश्लेषण गर्दा देखिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको S2लाई पनि तोडेर आज तल गएको छ। अब S3 भनेको त अलि तलै देखिराखेको छ पिभोटबाट हेर्दा। सुपर ट्रेनले बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट हेर्दा क्लाउड अलिकति खुम्चिएर क्लाउड छोडेर क्यान्डल तल जान खोजेका हुन् कि जस्तो देखिन्छ, तर यहाँ पनि छोडेर गएका थिए। अब डेन्जर कति बेला हुन्छ त भन्दा ल छोडेर गए, ल मान्नुहोस् यसरी गयो, कसरी गयो, यहाँबाट आयो तल, अनि यहाँ गएर जाँदाखेरि माथि ठोकिएर फेरि तल आयो भने यो चाहिँ डेन्जर हुन्छ। जबसम्म यहाँबाट बाउन्स ब्याक दिएर क्लाउडमा ठोकेर तल आउँदैन तबसम्म आत्तिहाल्नुपर्ने आवश्यकता हुँदैन। बजार बेरिसमै गयो भनेर भन्न सकिँदैन। अहिले बुलकै एउटा करेक्सन फेज हो भनेर हामीले भन्न सक्छौँ। यस अवस्था योबाट विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट जस्तै चुगुलको रेसिस्टेन्टबाट हेर्दा त माथि नै देखाइराखेको छ। अब सपोर्ट यसले कता देखाउँदैछ त भन्दा 2610 को सपोर्ट तोडेर अझै तलतिर गइसकेको छ। अब यसले त अर्को सपोर्ट भनेको त 2442तिर देखाइराखेको छ। चुगुलबाट सपोर्ट खोज्दाखेरि यस्तो अवस्था देखिन्छ भने बलिन्जर बेन्डको ओभरसोल्ड जोनमा पुगेको छ। लोवर बेन्डको उसमा लाइनमा चाहिँ क्यान्डलहरू वाक गर्न सुरु गरेका छन्, तर बेन्ड चाहिँ अझै पनि अप्पर बेन्ड माथितिरै गइराखेको छ। त्यसरी बेन्ड पुरै सुकेको डाउन ट्रेन्डमा गएको अवस्था देखिँदैन। आज भोल्युम हिजोको भन्दा अलिक बढी परेको छ, 4 अरब 76 करोडभन्दा बढीको भोल्युम परेको छ, जबकि हिजो 4.27 को परेको थियो। बजार घट्दाखेरि भोल्युम बढ्नु त्यति राम्रो मानिँदैन, तर आक्रामक बढेको होइन, एभरेज लाइनभन्दा तलै छ भोल्युम, हिजोको भन्दा अलिक बढेको भन्ने कुरा मैले राख्न चाहेँ भने आरएसआईबाट हेर्दा बजार अब ओभरसोल्ड जोनतिर जान थाल्यो। 40मा सपोर्ट लिएर फर्किन खोजेको थियो, सकेन, तल झऱ्यो, 36.04मा आयो। यसभन्दा अगाडि कतिबाट फर्किएको थियो, 33.55मा। अब म्याक्सिमम घट्यो भने 30सम्म आउने हो, 30सम्म आउने भनेको त्यही 2570सम्म आउला बजार, त्यहाँबाट त आरएसआई ओभरसोल्डमै पुग्छ। ओभरसोल्डमा पुगेपछि हाम्रो बजारको ट्रेन्ड अहिले के देखिराखेको छ भन्दा ओभरसोल्डमा पुगेपछि बाई आइराखेको देखिन्छ। किन भन्दा ब्याक टेस्टिङबाट तपाईँले हेर्नुहुन्छ भने जहिले पनि यो एरियाबाट आरएसआई फर्किएको छ, 30को एरियाबाट, 30कै एरियाबाट फर्किराखेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यता पनि 30कै एरियाबाट फर्किएको छ, यता पनि 30कै एरियाबाट फर्किएको छ। त्यसकारण आरएसआईबाट हेर्दाखेरि अब बजार लगभग करेक्सन फेज समाप्त गरेर अब बाउन्स ब्याक दिने अवस्थामा पुगेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता एमए यो स्टोकेस्टिक आरएसआई पनि ओभरसोल्डमा आइपुगेको, जिरोमै आइपुग्यो। अब जिरोमा आइसकेपछि यसरी उठेर माथि गएको हामीले विगतमा पाउँछौँ। यसबाट हेर्दा एमएसिडीबाट हेर्दाखेरि के देखिँदैछ त भन्दा एमएसिडीका दुवै लाइन जिरो लाइनभन्दा तल गए, बारहरू निरन्तर रूपमा लम्बिँदै गइराखेका छन्। यसबाट बजार अलिक नेगेटिभ वेभमा गएको जस्तो अवस्था देखिन्छ। मनी फ्लोबाट हेर्दाखेरि बजारमा चाहिँ पैसा आउटफ्लो भइराखेको अवस्था देखिन्छ। यहाँबाट इनफ्लो हुन खोजेको थियो, फेरि आउटफ्लो भएको अवस्था देखिन्छ। आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि आजको नेप्सेलाई विश्लेषण गर्न खोज्दैछौँ। फेरि विकबाट मनी इनफ्लो भइराखेको देखाउँछ। हेर्नुहोस् त, यहाँबाट उठिराखेको छ। साप्ताहिक रूपमा अलिकति लङ टर्म मिड टर्म लगानीकर्ताले सेयर उठाउँदैछन् कि भन्ने पनि यो मनी फ्लोबाट देखिँदैछ भने यता बलिन्जर बेन्डलाई छोडेर क्यान्डल तलतिर आउन सुरु गरेको छ। अब 2475तिर लोवर बेन्ड छ। लोवर बेन्डमै बजार आयो भने त 2475तिरै आउने अवस्था देखियो। यता चाहिँ भोल्युमले पिटिकै साटिदिएको छैन, गत हप्ताभन्दा पनि एकदमै कम भोल्युम परेको छ, सेलिङको छ। बजार घट्दा भोल्युम घट्नु भनेको भोल्युम एकदम ड्राई ड्राई हुँदै गइराखेको अवस्था देखिन्छ भने आरएसआईको कुरा गर्दाखेरि विकको आरएसआईको अवस्था यस्तो देखिन्छ। कस्तो देखिन्छ भन्नुहुन्छ भने अब 50को न्युट्रल जोनबाट फर्किन्छ कि, पहिला पनि 51.45बाट फर्किएको थियो, आज 51.35मा झरिसकेको छ। अब म्याक्सिमम घटाइ भयो भने 50बाट फर्किन सक्ने सम्भावना हुन्छ। यता चाहिँ एमएसिडी चाहिँ बार लम्बिएको रहेछ यो हप्ता, यो नेगेटिभ हो। स्टोकेस्टिक आरएसआईले यस्तो प्रकारको यम जस्तो बनाएर फेरि तल जाने हो कि जस्तो अवस्था देखिराखेको छ भने मनी फ्लोबाट हेर्दाखेरि बजार इनफ्लो भइराखेको छ, बजारमा पैसा भन्ने कुरा देखिन्छ भन्ने राखेँ। अब आइतबारको बजारलाई हेरौँ। आइतबार 2700 के अरे यो 2570 भन्दा तल गयो भने फेरि अलिकति अझै तल जाने सम्भावना हुन्छ, त्यहाँबाट फर्क्यो भने फेरि माथि जाने सम्भावना हुन्छ जस्तो हामीलाई लाग्दछ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। अब तपाईँले यो स्मार्ट वेल्थ भन्ने एउटा प्रोडक्ट चाहिँ सब्सक्राइब गरेर सेयर कारोबारमा अलिक बुझेर सिकेर लगानी गर्न चाहनु भएको छ, खोज्नु भएको छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि बजार घटाउन एउटा तत्त्व यसरी लागेको छ। हामीले योभन्दा अघिल्लो भिडियोमा पनि एउटा न्युज, दुईटा न्युज, दुईटा पत्रिकाका न्युज तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। आज फेरि यो एउटा पत्रिका, यो बीच पार्टी भन्नेले के भन्यो त भन्दा ब्रोकरको कारोबार लिमिट आधाले घटाउने तयारीमा नेप्से, सेयर लगानीकर्तालाई कस्तो असर भनेर यो लगानीकर्तालाई असर गर्ने एउटा नेगेटिभ न्युज यसले फालिदियो। तर यो न्युजमा यहाँ के भन्यो भन्दाखेरि तल आएर फेरि यद्यपि नेप्सेका प्रवक्ता मुरारी पराजुलीले नेप्सेले ब्रोकरको लिमिट घटाउन लागेको बारे नेप्सेमा कुनै छलफल भएको बारे आफूलाई कुनै जानकारी नभएको बताएका छन् भन्यो। अब नेप्सेको प्रवक्ता मुरारी पराजुली सर हुनुहुन्छ, उहाँलाई थाहा नपाइकन यस्तो निर्णय होला र यसरी बजार कसरी घटाउन सकिन्छ भनेर अपरेटरहरू, ठुला लगानीकर्ताहरू केही प्रफिट बुक गरेर माथि अलि बेचेर बसेकाहरूले के के गरेर हुन्छ, फेक आइडीबाट स्टाटस हालेर हुन्छ कि ठुलाबाट स्टाटस हाल्न लगाएर हुन्छ कि न्युजहरूलाई नेगेटिभ न्युज लेखाएर हुन्छ कि बजार घटाउनलाई एउटा तत्त्व पुरा लागि परेको छ। र म के भन्न चाहन्छु भने यो बजार घटेर कसैलाई पनि फाइदा हुँदैन। बजार बढ्दा नै सरकारलाई पनि राजस्व बढी आउँछ, लगानीकर्ताले पनि कम्पनी सेक्टर रोटेसन गर्दै किन्दै बेच्दै गर्दा फाइदा हुन्छ। किन यसरी नेपालको सेयर बजारलाई आफ्नै लयमा जान दिँदैनन् ठुला र केही मिडिया बाजीहरू गर्नेहरूले भन्ने कुरा मलाई अचम्म लाग्दछ। बजार आफ्नै लयमा हिँड्न दिनुहोस् न, आफ्नै लयमा हिँडाल्ने वातावरण अहिलेका नवनियुक्त धितोपत्र बोर्डका अध्यक्षले गर्नु पर्यो। खोइ अध्यक्ष नियुक्ति भएर के कदम चाल्नुभयो बजार बढाउनुको लागि? तपाईँ पनि जुन जोगी आयो कानै चिरेको हो भन्ने हामीलाई लागिराखेको छ। छिटोभन्दा छिटो नेप्सेलाई अन्तर्राष्ट्रियकरण गर्नलाई, अलिकति नेप्सेलाई आफ्नै लयमा चल्ने वातावरण बनाउनको लागि, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउनको लागि पहल गर्नुहोस् न यार, तपाईँ नयाँ अध्यक्ष आइसकेपछि भन्ने लगानीकर्ताको माग छ। खोइ लगानीकर्तालाई सम्बोधन गरेको भन्ने कुरा म यो भिडियो मार्फत राख्दै अब तपाईँकै अनुरोधमा सिन्धु विकास बैङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछु। पब्लिक सेयर यसको 27.32 लाख युनिट 49% रहेछ, जबकि यसको 51% चाहिँ प्रमोटर सेयर छ र यसको पेड अप क्यापिटल 55.75 करोड भनेको 55 करोड 75 लाख मात्रै यसको पेड अप क्यापिटल रहेछ। इपिएस 16.55 छ, एनुलाइज पनि 16.55 छ, नेटवर्थ 74.22 छ। नेटवर्थबाट एकदमै कमजोर देखियो यो कम्पनी, 100 बिलो देखियो। एनपिएलबाट एकदमै आक्रामक एनपिएल, यसले ऋण लगानी गरेको ऋण उठाउन नसकेको अवस्था देखियो। पी रेसियोबाट ओभर भ्यालुडमा देखिँदैछ, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ। आरओई भने एकदमै राम्रो देखियो, 22.29, 15 भन्दा माथि भएको ज्यादै राम्रो भनेर हामीले पढ्ने गर्छौँ थ्योरीमा। आरओएबाट पनि राम्रो देखियो र ग्रोथ रेट एकदमै यसले नाफा बढाउन सफल भएको रहेछ। फर्स्ट क्वार्टरमा 1094.85%ले यसले नाफा बढाउन सफल भएको रहेछ। कन्फिडेन्स लेभल चाहिँ अहिले न्युट्रलमा रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनी 82 नम्बर ब्रोकरले 4K किन्दै गर्दा 74ले 2.63K बेचेको रहेछ। त्यसै गरी आज 74, 71, 82, 34, 4, 69 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा फेरि 74 रहेछ। आज 74कै बाई रहेछ, 74कै के रहेछ भन्दा सेल रहेछ। आज 74 नम्बर फेरि लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ, हामीले अगाडि बधाई पनि दिइसकेका छौँ। त्यसै गरी यसको होल्डिङमा 71 नम्बर ब्रोकर रहेछ, त्यसै गरी 74 नम्बर रहेछ, 41 रहेछ, 72, 60 लगायतका ब्रोकरहरू होल्डिङमा रहेछन् भने सर्किटमा काम छैन। ब्लकमा पनि आज सेल भएको रहेछ, यसको 3000 कित्ताको ब्लकमा यसको सेल भएको रहेछ भन्ने कुरा यो चोकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकर जोनमा कुन कुन कम्पनीहरू कुन ब्रोकरको जोनमा परेका छन्, जस्तै केआरबिएल 74कोमा परेको रहेछ, आज यसले आक्रामक रूपमा बाई गरेको रहेछ। त्यसै गरी रिभर्स पल्स 62मा, सपोर्ट माइक्रो 70मा, एसजेएलआइसी 4मा, एसएलबिएस लगायत कुन कम्पनी कुन ब्रोकरको फेभराइटमा छन् भनेर तपाईँले यहाँबाट पनि यो फिचर प्रयोग गरेर हेर्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहन्छु। यस्ता फिचरहरू प्रयोग गरेर तपाईँले सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, अलिकति अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँ तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चोकुलमा हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ 365 दिनको लागि डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थालाई यो मेरो लगानीको एआई चार्टबाट विशेष गर्दा यसले चाहिँ एउटा सपोर्ट रेसिस्टेन्टबाट तल झरेर यो कतातिर आउँदैछ त भन्दा 5300को लाइनतिर 5458मा त आइपुगेछ। यतैतिर एउटा एससिएमएमए 50 डेजको लाइन पनि रहेछ। यहाँसम्म आएर फर्के पनि यसको हायर लो नै हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब यसले के गर्दैछ त भन्दा यहाँबाट वेब 1 बनायो अनि करेक्टिभ वेब 3 कम्प्लिट गरेर अहिले वेब 4 बनाउँदैछ। त्यस पछाडि वेब 5th यसको जाने हो। फिफ्थ जाँदाखेरि यो हाईभन्दा माथि पक्कै पनि जान सक्छ भन्ने कुरा मैले राख्न चाहेँ भने आजको दिनमा बिएनटी, जिएमआई, एमपिल, नाडे लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै एनएमबी ब्याङ्क आज बाई लिस्टमा रहेछ। किन बाई लिस्टमा देखायो भन्दाखेरि एनएमबी ब्याङ्कको सपोर्ट जोन भनेको 215देखि 242मा रहेछ। त्यही एरियामा धेरै दिनसम्म सङ्घर्ष गरेर रहेछ, यता पनि धेरै दिन सङ्घर्ष गरेर माथि गएको रहेछ। र यसले के भन्यो भन्दा तल आउँदाखेरि 235देखि 242मा बाई गर, 284देखि 290मा सेल गर, 1:6, 1 रुपियाँ गुमाउँदै गर्दा 6 रुपियाँ कमाउन सक्छस् भनेर यसले रिस्क रिवार्ड रेसियो देखाइरहेको छ भने 235 भन्दा बिलो गयो भने स्टप लस जान भन्यो। र आजको दिनमा यसको सेल लिस्टका कम्पनीहरू बढेका छैनन्, घटिराखेकै छन्। आज 35वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट जानकारी गराइसकेपछि यी फिचरहरू, यी प्रोडक्टहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुहोस्। हरेक मेरो लगानीका यी प्रोडक्टहरूमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब सिन्धु विकास बैङ्क लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको चाहिँ यहाँबाट एउटा स्विङ गयो र अहिले करेक्सनमा छ यो, र करेक्सनको एउटा सपोर्ट जोनमा आइपुगेको छ। यतातिर यसको के छ त भन्दा 865देखि 900मा एउटा सपोर्ट जोन छ र यता यो लो, यो लो, यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि त्यही छ र त्यही दुईटा क्यान्डलले सपोर्ट लिएर माथि उठ्न खोजेका रहेछन्। अब माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा यो ट्रेन्ड पनि छ, रेसिस्टेन्टको ट्रेन्ड लाइन र यस्तो ट्रायङ्गल प्याटर्नले फर्मेसन गरेको छ। र यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि 0.382मा यसले सपोर्ट लिन खोज्दै गरेको अवस्था पनि छ र यसलाई तोड्यो भने 0.5सम्म र त्यहाँभन्दा पनि तल गयो भने 0.618 भनेको 730देखि 765 हो। तर यहीँबाट यसले फर्कने जमर्को गर्दै गरेको अवस्था देखिन्छ। तर आज 18.30 अङ्कले घटेर एउटा सपोर्ट जोनमा अघि नै हामीले भन्यौँ 865देखि 900को एरियामा यसले सपोर्ट लिन खोज्दैछ। अब यहाँ सपोर्ट लिएर मजाको बुलिस क्यान्डल बन्यो, कारोबार रकमले पनि साथ दियो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ यो कम्पनीको सेयर किनेर। तर आज सेलिङको छ। अब यहाँ बुलिस क्यान्डल बन्नु पर्यो, यतातिर यस्तै प्रकारको भयङ्कर ठुलो बाइङको भोल्युम पर्नु पर्यो अनि बल्ल तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यो टुल्सबाट यसको बारेमा जानकारी गराइसकेपछि अब भोल्युमले चाहिँ आज सेलिङको भोल्युम छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिन खोज्दैछ। अब R1 भनेको यसको यो क्यान्डलस्टिकको रेसिस्टेन्ट भनेको 1050देखि 1115मा छ, त्यहीँनिर R1 पिभोटको R1 पनि पर्दो रहेछ। यता सुपर ट्रेनबाट हेर्दाखेरि यसले सेल दिएको यो क्यान्डलमा रहेछ, अहिलेसम्म बाई दिएको छैन। EMA 5 days र 20 डेजलाई हेर्दाखेरि अझै डेट क्रसओभर त गरेको छैन, अब अझै पनि घट्यो भने डेट क्रसओभर गर्ने सम्भावना छ भन्ने कुरा यो टुल्सबाट राख्न चाहेँ। यसको सपोर्टबाट हेर्दाखेरि धेरै तल देखाइराखेको छ। रेसिस्टेन्ट 881 भनेको यही सपोर्ट हो, अब यसको 881 यसले सपोर्ट देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था डेली र विकली वाइज, त्यस पछाडि डेभलपिङ ब्याङ्किङ सेक्टरको अवस्था र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको सिन्धु विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही फाइदा भयो, भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने तल उल्लेख गरिएको हाम्रो सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईँहरूले एक क्लिक गरिदिँदाखेरि, एउटा सब्सक्राइब क्लिक ठोकिदिँदाखेरि के जान्छ र गरिदिनुहोस् न भन्ने कुरा राख्न चाहे। हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालमा जोडिएर कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यहाँबाट हामीसँग फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक त्यस्तै गरी ब्लग मार्फत हामीसँग आएर कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।